YouTube channel. Wow. Sad moment. मेरो काम यो। कुन चाहिँ हो तेरो girlfriend? Good morning everyone, welcome back to Bipana YouTube channel. And सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम छु। म चाहिँ यहाँनिर बसेर ओपनिङ गर्न लागेको है। भैँसीलाई दाना दिँदैछु, यो दाना पनि। अनि म चाहिँ यता बसिरहेको छु, यसरी समात्नुपर्छ कि, यसरी समातेर बस्नुपर्छ कि यसले पखाउँछ भनेर। सो म चाहिँ समातिँदैछु, उसले खाँदैछ टक्क। अनि मम्मी चाहिँ यता काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ डोजरले खनिरह। भेट्छ चाहिँ भेट्छिस् के हो पारोतिर, बिस्तारै खा। यस्तो छ हाम्रो भैँसी चाहिँ, यो मोटो मोटो हो कि मोटो देख्यो कि पातलो देखिया हो, तर अहिले चाहिँ मोटा हो। मोटाउनु पऱ्यो नि त होइन, दिने दिने यो खान्छ तातो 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 बेलुकीहरू खाने चाहिँ टन्न खान्छ फेरि। अबको काम चाहिँ मेरो यो हुनेछ, यो काट्ने हो यो।
यो चाहिँ मम्मी र मेरो काम हो। बिहान 6:30 बजेतिर हामी चाहिँ यस्तो काम गर्दै थियौँ। अनि आज चाहिँ हाम्रो माइजूको भैँसी काट्ने कुरा थियो। अनि हामी एक्साइटेड भएर बिहान बिहानै काम सकेर अनि त्यही भैँसी काटेकोमा जानुपर्छ भनेर सल्लाह गर्दै काम गर्दै थियौँ हामी चाहिँ। अनि यसरी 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 काम गर्छौँ हामी बिहान बिहानै। दाइले पनि गर्नुहुन्छ काम।
हाम्रो बारीबाट देखिनुहोस् हाम्रो घर, हाम्रो किचन, हाम्रो दाउरा राख्ने ठाउँ। अनि यतातिर गाउँ छ। यो चाहिँ हाम्रो प्याज, this is हाम्रो मकै, this is हाम्रो आलु, यो टमाटर, यो पनि टमाटर। अनि के देखाऊँ अरू, यो हाम्रो काँक्रा, यो हाम्रो फुल, यो आलु छ यतातिर, आलु र मकै छ। अनि यो चाहिँ यो हाम्रो बारीको ब्युटिफुल फुल हो यो चाहिँ। यो हाम्रो आरु। हाई, यो चाहिँ बर्खामा ठुलो ठुलो हुन्छ। यहाँनिर अस्ति पेडा लगाएको। अनि यतातिर हाम्रो मकै बारी छ माथिदेखि, जति पनि मकै छ हाम्रो बारी हो यो चाहिँ। यो हाम्रो आरु, अनि हाम्रो घर, हाम्रो किचन, हाम्रो भैँसीको गोठ यता छ। यो चाहिँ हाम्रो दाउरा राख्ने गोठ हो। अनि उतातिर चाहिँ गाउँ। अनि जेसिबीले चाहिँ ऊ त्यहाँ पारि खनिरहेको छ, देखाउनु ऊ यहाँ। जस रोडहरू आउँदैछ हाम्रो टोल टोलमा। यो ठुलो गाउँमा चाहिँ पहिल्यै आएको हो। अनि साइड साइडको गाउँहरूमा चाहिँ बल्ल बल्ल पुग्दैछ क्या रोडहरू। त्यही हो साथीहरू, हाम्रो बाइक पनि त्यही छ। यस्तो दामी ठाउँ छ यहाँनिर, यस्तो गजबको ठाउँ छ होइन। यहाँबाट यसरी जाने, यसरी।
दाइ कडा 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 एक सर्टमा दाउरा चिर्दिनुहुन्छ भन्छ अरूले। ल हेर्नुहोस् है, ये ऊ देख्नुभयो नि मेरो दाईको पावर। त्यसै पठाउनु भयो र मेरो भाउजूलाई, त्यसै पतिनु भयो र भाउजू। अनि
लु हामी चाहिँ भैँसी मासु काट्न जान लागेको। मेरो दिदी चाहिँ आज एकदम अल्छी भएर सुतिरहेछ भनौँ न, दामी पोजमा सुतिरहेछ। अनि दिदीको मलाई राम्रो लाग्ने फुल यो हो। हामी गयौँ ल, बाई बाई। हामी त मासु खानेवाला हो, त्यता खानु स्वदेशतिर। हामी चाहिँ गइदिएको ल, मम्मी र म गइदिएको ल, साथी हो, बाई बाई बाई।
यसरी बिहानभरि काम गरेर टक्क सकेर हामी खुसी हुँदै निस्केको त मम्मी लदेर यस्तो भइसक्यो पेटमा। अनि यो चाहिँ सास फेर्दाखेरि पनि दुख्छ अरे कि यहाँनिर। यसलाई चाहिँ भिडियो एक्सरे गर्ने भए। यस्तो ब्याड लक भइदियो आजको दिन बिहान बिहानै।
मम्मी र म चाहिँ यसरी जाँदै थियौँ। यहाँनिर लोटेर मम्मी त यहाँनिर दुखेछ अरे, यहाँनिर दुखेछ अरे, बेसरी लाग्यो कि यो उसको त्यो सिँढीमा। अनि एक्लै जाँदैछु म चाहिँ भैँसी काट्न। स्याड मोमेन्ट भइरहेछ, स्याड मोमेन्ट। मम्मीको यहाँ दुखेछ अरे, ओभर दुखेछ अरे। अनि तेल सेल लगाइदिएँ अनि जाँदैछु म चाहिँ। मेरो काम यो, मेरो काम अकाउन्टेन्ट काम पाएँ मैले।
ए हो किन दिन्छ यार?
मैले बेबी जन्माएँ 3 दिनमा।
मासु नपुगेर पुरै बाँड्न लाग्नु भएको छ।
बा ए आजको पैसा यति पाएँ, यति बनाएँ मैले, तर यसमा निस्किरहेको छैन गाइस। यसमा हिसाबै निस्केन, के भएको?
पैसा जम्मा गर्ने गोजीमा हालिस् के?
मैले खाएँ कि क्या हो? मैले खाएँ कि क्या हो?
अठार है।
ओए
हिन्च
होता किन के
के क्या इचे शिशिबे ए के क्या मसाटा र है के क्या मसाटा हो ओखन ये
दे
ओखन
साहु न
मा हो वा साडे
यो ओ यो मदर ना
ना मामालाई सार ज्यादा मामालाई के मामालाई मामा हा हाइल
आका खेच
नाम चाहिँ डुम डुम जिन पोए
ता हा
tengah tiki lah
बोले हुन्छ
Ketang jangan tiki baje hai
सेमी जामर
रुजु जैने र
मन पुबी।
मन
म अब मेरो भाले लिन जाँदैछु। हाम्रो भाले चाहिँ आफ्नो गर्लफ्रेन्डकोमा सुत्छ क्या हाम्रो भाले चाहिँ। अनि म चाहिँ टक्क लिन जाँदैछु, दिल्ली लिन जानुपर्छ भाले। आफ्नो गर्लफ्रेन्डकोमा सुत्छ क्या हाम्रो भाले चाहिँ। सो म चाहिँ जाँदैछु लिन, जाँदैछु। ऊ यही घरमा छ, यही घरमा। कता हो कता हो, ऊ यहाँ बसेको छ। आइज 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 आइज। कुन चाहिँ हो तेरो गर्लफ्रेन्ड? कुन चाहिँ हो? सबै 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 कुखुरा मात्रै छन् त। ए सबै पोठी मात्रै छन्, एक्लै भाले। चारवटालाई भ्याउँदो रहेछ हौ, चारवटा पोठी मेरो भाले एक्लै। आम्बो आइज आइज घर जाने। Come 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 come. Sita. Yeah.
पानी खाइरहेको साथीहरू।
अझै सघाउनु।
अनि यिनीहरू चाहिँ मेरो प्यारीहरू है, मेरो प्यारी मेरो प्याराहरू।
अनि म चाहिँ यिनीहरूसँग बिजी हुन्छ क्या आजकल। सो मैले चाहिँ भ्लग ल्याउन पाउँदैन नि त। अब दिनभरि दिन डेली हुन्छ नि त, अब यिनीहरूसँग बस्नु पर्यो, खेल्नु पर्यो, पढाउनु पर्यो होइन। अनि साँझ बिहान 1 घन्टा हिँड्न पर्छ क्या हामी चाहिँ। सो भ्लग नआउनुको कारण चाहिँ त्यही हो साथीहरू, बुझिदिनु होला। अनि यिनीहरू चाहिँ मेरो प्यारो प्यारीहरू नास्ता खाँदैछन्, खाजा खाँदै। दिउँसोको 1 बजे हो यो चाहिँ। अनि म चाहिँ यो स्कुलमा टिचिङ गर्न लागेको अब 3-4 वर्ष हुँदैछ। अनि यो 4 वर्षभित्रमा यति धेरै यति धेरै नजिक भएँ यिनीहरूसँग, अनि विद्यार्थीको प्यारेन्टसँग, अनि विद्यार्थीसँग यति नजिक भएँ नि म, यिनीहरूसँग अब छुट्नै गाह्रो हुन्छ क्या होइन। त्यही हो साथीहरू, अब आफूसँग भएको चिज सधैँभरि आफूसँग हुन्छ भन्ने छैन नि त होइन। सो एक दिन यिनीहरूसँग छुट्टी नै पर्छ। अब यिनीहरू स्कुल पढेर स्कुल छोडेर जान्छन्, एक दिन ठुलो हुन्छन्, उनीहरूले बिर्सेलान्, तर मैले त बिर्सिनँ नि त। मैले चाहिँ आफ्नो मानेपछि तिनीहरू आफ्नै हुन्छन् क्या मेरो सधैँ। जसलाई आफ्नो मान्छु नि तिनीहरूसँग जस नजिकै हुन्छु क्या सधैँभरि। सो म चाहिँ यिनीहरूसँग हुँदाभरि, मसँग यिनीहरू हुँदाभरि राम्रो गर्न पाइयोस्, उनीहरूको लागि प्यारो हुन पाइयोस् र मेरो लागि पनि उनीहरू प्यारो भइराखुन्, यही हो चाहना मेरो। यो चाहिँ बिहान एसेम्ब्ली टाइममा मैले क्याप्चर गरेको भिडियो हो। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मेरो प्यारीहरू कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ सबैतिर राखेको छु, मेरो टिकटकतिर यसो हेरिदिनु, अनि मेरो फेसबुक रिलतिर पनि राखेको छु क्या यिनीहरूसँगको। सो सबैजना जोतेर हेरिदिनु, माया गरिदिनु ल सबैजनाले। अनि जसले अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद। अनि मेरो प्यारीहरूलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। फेसबुक रिल्सतिर अनि टिकटकतिर पनि हेरिदिनु मेरो प्यारीहरूलाई। अनि भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। सबैजना आफ्नो ठाउँमा स्वस्थ व्यस्त रहनुहोस्। बर्खाको टाइम छ, यात्रा राम्रोसँग गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्। अनि त्यही हो साथीहरू, मेरो र मेरो प्यारीहरूको तर्फबाट सबैजनालाई धन्यवाद भिडियो अन्तिमसम्म हेर्नु भएकोमा ल। हस् हस् हस्, ओके, बाई बाई।